प्रधानमन्त्रीबाट बाहिर आउँदा म अहिले बढी उत्साहित छु, मेरो जोस अहिले बढी बढेको छ। केहीले भनेका छन् तेस्रो विश्वयुद्ध सुरु भइ नै सक्यो। त्यो त तिथिमिति तोकेर आजदेखि विश्वयुद्ध भयो भनेर पहिलो विश्वयुद्ध भएको पनि होइन, दोस्रो विश्वयुद्ध भएको पनि होइन। भ्रष्टाचारीहरूलाई बचाउनको निम्ति मात्रै सरकार बनाइयो। यो जनताको सेवा गर्न, जनता र राष्ट्रको भलाइ गर्न बनेको सरकार होइन। हाम्रै नेतृत्वले एकचोटि फेरि देशमा एउटा नयाँ आन्दोलनको नेतृत्व गर्नुपर्ने भएको छ र त्यसको निम्ति तयार रहनु आजको ऐतिहासिक आवश्यकता बनेको छ। समयको पनि दबावको कारणले धेरै लामो व्याख्या गर्न सम्भव छैन। म खालि यसपटक दसैँ र तिहारको तयारी गर्दै गर्दा नेपाली जनताको बीचमा अविरल वर्षा र त्यसबाट आएको बाढी पहिरोको कारण असीमित धनजनको क्षति भएको छ। सिँगै नेपाल र संसारभरिका नेपालीहरू देशभित्र र बाहिरका सबै नै एउटा ठुलो पीडाको स्थितिबाट गुज्रिनु परेको छ। म पनि यो विपदामा परेर ज्यान गुमाउने सम्पूर्ण नेपाली नागरिकहरूप्रति एकचोटि फेरि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। बेपत्ता भएका सबै नागरिकहरूको खोजीको निम्ति सम्बन्धित पक्षसँग, मुख्यतः राज्यसँग विशेष आग्रह गर्न चाहन्छु र पीडित जनतालाई उद्धार, राहत र पुनर्स्थापनाको काममा सबै एकजुट भएर अगाडि बढ्न सबै राजनीतिक नेतृत्व र सरकारलाई पनि विशेष रूपले आग्रह गर्न चाहन्छु। यति भनिसकेपछि दोलखा जिल्ला नेपालको जनवादी क्रान्तिको इतिहासमा केही रेकर्ड बनाएको जिल्ला हो। देशैभरि हामी जति बेला जनक्रान्तिको जनयुद्धको तयारीमा थियौँ, दोलखा जिल्लाका क्रान्तिकारीहरूले खेलेको भूमिकाले हामीलाई जनक्रान्तिमा अगाडि बढ्न निकै ठुलो ऊर्जा र प्रेरणा दिएको थियो। जनयुद्ध अगाडि बढ्दै जाँदा प्रतिक्रियावादीहरूका विभिन्न खालका घेराबन्दी र षड्यन्त्रको प्रतिरोध गर्न पनि दोलखा जिल्लामा अमर शहीद कमरेड रितबहादुर खड्का लगायतका सयौं योद्धाहरूको त्याग र बलिदानका कीर्तिमानले यो जिल्लालाई देश र दुनियाँमा पनि चिनाएको छ। जनयुद्धमा राज्यका तर्फबाट भएका व्यभिचार, आतताई, अत्याचारको प्रतिवाद गर्ने क्रममा कमरेड देवी खड्का जस्ता क्रान्तिकारी महिला योद्धाले एउटा नयाँ रेकर्ड पनि दोलखा जिल्लाबाट नै बनाएको छ। यो सबै कारणले दोलखा नेपाली जनक्रान्तिको इतिहासमा एउटा रेकर्ड बनाउने उदाहरण प्रस्तुत गर्ने जिल्लाको रूपमा राम्रोसँग परिचित छ। मलाई विश्वास छ यो पटकको बाढी पहिरोबाट भएको क्षति र त्यसको पुनर्निर्माणको निम्ति जनता जो पीडामा छन् ती जनतालाई उद्धार, राहत र पुनर्स्थापनाको निम्ति पनि दोलखा जिल्ला र त्यहाँको पार्टी र क्रान्तिकारीहरूले नयाँ रेकर्ड बनाउनेछन्। म तपाईँहरू सबैलाई त्यसको निम्ति विशेष रूपले अपिल गर्न चाहन्छु। यहाँ धेरै कुरा मभन्दा पहिला बोल्ने कमरेडहरूले राखि नै सक्नु भएको छ। म खालि संक्षिप्तमा के मात्रै भन्न चाहन्छु भने यति बेला विश्वको परिस्थिति पनि अलिकति असाधारण खालको परिस्थिति बनेको छ। केहीले भनेका छन् तेस्रो विश्वयुद्ध सुरु भइ नै सक्यो। त्यो त तिथिमिति तोकेर आजदेखि विश्वयुद्ध भयो भनेर पहिलो विश्वयुद्ध भएको पनि होइन, दोस्रो विश्वयुद्ध भएको पनि होइन। अहिले रुस युक्रेनको, इजरायल प्यालेस्टाइन हमासको या इरान र भर्खरै इजरायलको बीचमा, लेबनान र इजरायलको बीचमा र त्यसको पछाडि रुस, अमेरिका, चीन, भारत जस्ता देशहरूको सक्रियताले विश्वयुद्ध सुरु भइसक्यो भन्ने एकातिर छ भने अर्कोतिर विश्व अर्को एउटा नयाँ युद्ध।
भइरहेको छ। त्यस्तो परिस्थितिमा तपाईँ हामी छौँ। यो असाधारण विश्व परिस्थितिको असर दक्षिण एसियामा पनि प्रत्यक्ष रूपमा परेको छ र दक्षिण एसियामा पनि नेपाल हाम्रो देश जस्तो भूराजनीतिक अवस्थितिमा छ, भारत र चीन जस्ता विशाल छिमेकीको बीचमा, एसियाका दुई उदाउँदा शक्तिहरूको बीचमा हुनुको कारणले र चीन र अमेरिकाको बीचमा विश्व शक्तिका निम्ति चलिरहेको प्रतिस्पर्धाको कारणले नेपाल कतै आउने युद्धको केन्द्र बन्ने त होइन, इपिसेन्टर बन्ने त होइन भन्ने प्रश्न पनि चलिरहेको छ। त्यस्तो बेलामा हामी छौँ। देशभित्रको परिस्थिति पनि साधारण छैन, अलिकति असाधारणै परिस्थिति छ। हामीले सरकारको तर्फबाट सामाजिक न्यायको पक्षमा, सुशासनको पक्षमा, आर्थिक सङ्कट समाधानको पक्षमा, देश र देशवासीको इज्जत र प्रतिष्ठालाई विश्वमा स्थापित गर्ने लगातार प्रयास गर्दा गर्दै सरकारबाट हट्नुपर्ने परिस्थिति बन्यो। के को निम्ति बन्यो तपाईँ हामी सबैलाई थाहा छ। मलाई लाग्छ नेपाली जनताले पनि राम्रोसँग महसुस गरेको छ। सरकारले राम्रो गर्न खोज्दा खोज्दै भ्रष्टाचारीहरूलाई बचाउनको निम्ति मात्रै सरकार बनाइयो। यो जनताको सेवा गर्न, जनता र राष्ट्रको भलाइ गर्न बनेको सरकार होइन। यो भ्रष्टाचारी र त्यस खालका जनविरोधी तत्त्वहरूको रक्षा गर्न भनेर बन्यो। त्यसकारण हामीले धेरै आश यो सरकारबाट गर्ने स्थिति छैन। मैले त्यसकारण भनेको छु, हामी सरकारमा भए पनि सरकारमा नभए पनि जनताको सेवा गर्ने, जनताको निम्ति सङ्घर्ष गर्ने, राष्ट्रको पक्षमा प्रतिवाद गर्ने, आन्दोलन गर्ने हाम्रो अधिकार कसैले खोस्न सक्दैन। हामी त्यो अधिकारको प्रयोग सदनबाट पनि गर्छौँ। हामी 122वटा सरकार हामीसँग छन्, 122वटा सरकारबाट पनि गर्छौँ र अनि हामी सडकबाट पनि त्यसको प्रतिवाद गर्छौँ। हाम्रो त्यो अधिकारलाई कसैले खोस्न सक्दैन। त्यसकारण यो पटक नकारात्मक हुँदाहुँदै पनि हाम्रो पार्टीको लागि एउटा राम्रो पार्टी पुनर्निर्माणको अवसर बनेको छ। सरकारबाट बाहिरिँदै गर्दा हामीले राष्ट्र र जनताको पक्षमा बडो दृढताको साथ विश्वास व्यक्त गर्दै र जनतालाई अपिल गर्दै प्रतिक्रियावादी षड्यन्त्रको भण्डाफोर गर्दै हामी निक्लेका छौँ। हामी हारेर निक्लेको छैनौँ, हामी जितेर निक्लेका छौँ। जो सरकारमा गएका छन् ती जितेर गएका छैनन्, ती हारेर गएका छन्। त्यसकारण नेपाली जनताको जित सुनिश्चित छ भनेर हामीले भनेका छौँ। कमरेडहरू, मित्रहरू, अहिले फेरि एकचोटि चाहिँ हामी सबैले एउटा नयाँ प्रतिबद्धता, नयाँ सङ्कल्प गर्नुपर्ने भएको छ। राष्ट्र र जनताको पक्षमा, सामाजिक न्याय, सुशासन र समृद्धिको पक्षमा, समाजवादको आधार निर्माणको पक्षमा हाम्रै पार्टीले, हाम्रै विचारले, हाम्रै नेतृत्वले एकचोटि फेरि देशमा एउटा नयाँ आन्दोलनको नेतृत्व गर्नुपर्ने भएको छ र त्यसको निम्ति तयार रहनु आजको ऐतिहासिक आवश्यकता बनेको छ। मलाई लाग्छ तपाईहरूले धेर थोर सुनि पनि राख्नु भएको छ, बुझी पनि राख्नु भएको छ कि हामी साँच्चै नै एउटा नयाँ आन्दोलनको सङ्घारमा आइपुगेका छौँ र त्यसको वैचारिक नेतृत्व, त्यसको राजनैतिक नेतृत्व, त्यसको साङ्गठनिक र सांस्कृतिक नेतृत्वको फेरि एकचोटि जिम्मेवारी हाम्रै पार्टीलाई आएको छ। हामी सबै त्यसको निम्ति तयार रहनुपर्ने आजको आवश्यकता बनेको छ। यो कुरा साँचो हो। यो पटक सरकारबाट हट्दै गर्दा हाम्रो पार्टीप्रति, हाम्रो नेतृत्वप्रति आम जनतामा एउटा नयाँ आशा, एउटा नयाँ भरोसा र एउटा नयाँ आकर्षण पैदा भएकै छ। सायद तपाईहरूले पनि यो कुरा महसुस गर्नुभएकै होला।
यो पटक साँच्चै जनताले पार्टीलाई, नेतृत्वलाई, हाम्रो राजनीतिलाई र हाम्रो विचारलाई नयाँ सिराबाट जनताले फेरि एकचोटि साथ दिने बिस्तारै सरसल्लाह गर्दै गरेको, सबैतिर छलफलहरू चल्दै गरेको मैले पनि महसुस गरेको छु। म अहिले धेरै भन्न सम्भव छैन। मलाई धेरै बुद्धिजीवीहरूले, धेरै पार्टीका नेताहरूले पनि अब देशमा एकचोटि अझ राम्रो सुशासनको निम्ति, अझ राम्रो जनताको अधिकारको निम्ति संविधान संशोधन गरेर भए पनि जनताको अधिकारलाई अझ सुदृढ गर्नको निम्ति माओवादी केन्द्रले, माओवादी नेतृत्वले नै अगाडि आउनु पर्दछ। मलाई सुखद अवसर जस्तो पनि लाग्छ। म सुदूरपश्चिम जाँदा सुदूरपश्चिममा विभिन्न राजनीतिक दलहरू जो सत्ता पक्षमा भएका समेतका धेरै नेताहरूले मलाई आएर एकचोटि तपाईँले फेरि आँट गर्नुपर्ने भयो, हामी साथ दिन्छौँ। म पूर्व जाँदा या मधेसमा जाँदा या सबैतिर यो वातावरण छ। यो तपाईँ हामी सबैको निम्ति गर्वको कुरा पनि हो, खुसीको कुरा पनि हो। अन्तर्राष्ट्रिय राजनीतिमा यो पटक हामीले प्रधानमन्त्रीको हैसियतमा राष्ट्रसङ्घदेखि इटालीको रोममा भएको खाद्य सम्मेलनदेखि जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय राष्ट्रसङ्घको सम्मेलनसम्म पुग्दा र यी सबै अन्तर्राष्ट्रिय मञ्चहरूदेखि भारत, चीनदेखि धेरै देशहरूको भ्रमणको क्रममा नेपाल राष्ट्र र नेपाली जनताको पक्षमा हामीले जे काम गर्यौँ त्यो सबैको परिणाम अन्तर्राष्ट्रिय राजनीतिमा पनि हाम्रो स्थिति, हाम्रो खोजी सर्वत्र हुन थालेको छ। यो पनि हामी माओवादीका तमाम नेता, कार्यकर्ता, समर्थक, शुभचिन्तक र नेपाली जनताको निम्ति पनि खुसी र गर्वको कुरा हो।
के तपाईँ +2 सकेर विदेश जाने सोचमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने सक्सेस पाथ एजुकेसनल कन्सल्टेन्सी तपाईको लागि बेस्ट चोइस हुन सक्छ। सो आजै सक्सेस पाथ एजुकेसनल कन्सल्टेन्सीमा सम्पर्क गर्नुहोस् र आफ्नो विदेश जाने सपना पुरा गर्नुहोस्।